स्वागत छ। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। आज मैले सपनामा मरेको मान्छे देखियो भने के हुन्छ र यसले कस्तो असर गर्छ, मरेको मान्छे सपनामा देख्नुको अर्थ के हो, यसका बारेमा तपाईलाई जानकारी गर्दछु। र सपनाको फल रहेको छ। जीवन र मरण, जीवनको सबभन्दा ठुलो सत्य नै मृत्यु हो। तर सपनामा कतै मरेको मान्छे तपाईले देख्नुभयो भने नआत्तिनुहोला। उनीहरू हाम्रो हितका लागि देखा पर्छन्। जन्मेपछि मर्नै पर्ने यो संसार रीति नै हो र रिवाजै हो र यसलाई कसैले बदल्न र रोक्न सक्दैन। मरिसकेका आफन्तहरू कहिलेकाहीँ सपनामा आउने गर्दछन्। यसको विषयमा जानकारी दिन्छु। यस्तो एउटा अनौठो रहस्यमय वैज्ञानिक अनुसार सपनाहरूमा विशेष सन्देशहरू, कई प्रकारका समाचारहरू लुकेका हुन्छन् र सपनामा मरेका मान्छेहरू देखा पर्नु, मृत व्यक्तिहरू देखा पर्नु निर्देशनअनुसार आसन दिन्छन्। पछि चाहिँ हुने कुनै नराम्रो घटना समाधान या तपाईको जीवनमा केही परिवर्तनको कुरा हुन सक्छ। अब मरेका मान्छे कस्तो अवस्थामा देखिए, कतिपय कुरामा मरेका मान्छे आफ्ना पितृहरू मोक्ष नभएको कारणले कैपटक देखिने गर्दछन्। यस्तो सपनाहरू उठ्ने भावना तीव्र जलन हुन्छ र यस्तो सपना वास्तविक बाँचिरहेको हुने, त्यसकारणले गर्दाखेरि निद्रा खुलेपछि यस्ता सपनाहरू निस्कँदै गर्दाखेरि यो क्षण केही वर्षसम्म रहन सक्छ। आफन्तहरू पितृहरू मोक्ष नभएका हुन सक्छन् र मित्र कुनै पनि मरिसकेको व्यक्तिहरू, बिरामी भएर मरेका व्यक्तिहरू उनी प्रेत आत्मामा भएका कारणले मोक्ष खोजिरहेका हुन्छन्। र यदि मरिसकेको मान्छे सपनामा तपाईलाई आशीर्वाद दिएका छन्, खुसी छन् भने यो एकदमै राम्रो सपना हो। र यसै गरी तपाईको सपनामा ठुलो कुनै तपाईलाई पैसा दिएका छन् मरेका मान्छेले भने एकदमै राम्रो हो। र यदि सपनामा मरेका मान्छे रोएका छन्, कराएका छन् भनेदेखि यो एकदमै नराम्रो मान्ने गरिन्छ। सपनामा मरेको मान्छे रोएको कराएको देख्नु भनेको एकदमै नराम्रो सङ्केत हो र यसले चाहिँ तपाईलाई चाहिँ किनकि पितृहरू रुष्ट छन्, तपाईका पितृहरू तरेका छैनन् भन्ने सङ्केत गर्ने गर्दछ। सपनामा मरेको मान्छे हाँसेर खुसी भएर तपाईँ सँगसँगै बसेका छन् भने यो एकदमै राम्रो सङ्केत हो, जसले गर्दा तपाईँको भविष्यलाई राम्रो प्रतिफल, परिणाम र तपाईँको जीवनलाई उन्नति प्रगतितिर लाने गर्दछ। सपनामा मरेको मान्छे देख्नुको अर्थ धेरै कारणहरू हुन सक्छन्। मरेको मान्छेसँग कुरा गर्दाखेरि तपाईँको मरेको मान्छेसँग कुरा गर्नु कस्तो सपना हो? तपाईँले मरेको मान्छेलाई सपनामा कुरा गरिरहनु भएको छ भने त्यो चाहिँ यदि खुसी छ, प्रसन्न छ भने तपाईँको यो शुभ सङ्केत हो। आउनेवाला भविष्यमा राम्रो हुन्छ र तपाईँको लागि शुभ सङ्केतको प्राप्ति हुन्छ। सपनामा मरेका पितृहरू हैन, सपनामा पितृहरू देख्नुको अर्थ मरेको मान्छे या पितृ देख्नु एउटै सङ्केत हो। पुर्खाहरूले यदि तपाईँको सपना विज्ञान अनुसार पुर्खाहरूले सपनामा तपाईँलाई केही दिइरहेका छन् भने छिटै शुभ समाचार सुन्न पाउनुहुनेछ। जीवनमा उच्च पद प्रतिष्ठाहरू प्राप्ति हुन सक्छ। पुर्खाहरूले केही दिएका छन् भने यसको मतलब तपाईँको जीवनमा खुसी प्राप्ति हुँदै जान्छ। पुर्खाहरूसँग दुर्घटना, यदि सपनामा धेरै पितृहरू एकसाथ देख्नुभयो भने यो अशुभ हो। धेरै एकैचोटि।